अभिवादन। म आज यो चिया बगानभित्र कार्यरत मजदुरहरूको जीवन अवस्थाबारे अलिकति चर्चा गर्ने खालको कविता प्रस्तुत गर्न गइराखेको छु। यसका लागि मैले ट्रेड युनियन एक चिनारी भन्ने पुस्तकलाई चाहिँ कभर पेज बनाएको छु। यो किताब रोजगारदाताहरू, व्यवसायीहरू, मजदुरहरू, काम लगाउने अब त्यो फोरम्यानहरू लगायत हरेक कामदारले चाहिँ यो किताब नपढी नहुने खालको किताब छ। ट्रेड युनियन अधिकार कति हो, मजदुरको अधिकार कति हो, कतिसम्म उसले पाउने हो, कतिसम्म नपाउने हो, के के कुरा पाउने हो र कसरी लड्नु पर्दछ, कसरी के भनेर चाहिँ यो कानुनी किताब हो। यसभित्र चाहिँ हामीले कानुनी कुराहरू, आइएलओका बुँदाहरू हालेका छौँ, ट्रेड युनियन अधिकारभित्रका श्रम ऐनका बुँदाहरू हालेका छौँ, ट्रेड युनियनका अधिकारका कुराहरू हालेका छौँ र जम्मा जम्मै मजदुर अधिकारका विषयमा मात्र यसमा चर्चा गरिएको छ। मजदुरको अधिकारको कुराको लागि चाहिँ मजदुरले मात्रै पढेर हुँदैन, साहुहरू हरेकले पढ्नुपर्दछ, काम लगाउने हरेक ठेकेदारहरूले पढ्नुपर्दछ, काम लगाउने चाहिँ हरेक ग्रुपका इन्चार्जहरूले पढ्नुपर्दछ, निरीक्षकहरूले पढ्नु जरुरी छ। यो सबैले पढ्नु जरुरी छ। आम नागरिकले नै पढ्नुपर्ने खालको किताब हो यो। अखिल नेपाल ट्रेड युनियन महासङ्घले प्रकाशन गरेको पुस्तक हो। यो अमूल्य पुस्तक हो। हुन त कति पाइएल बजारमा अब छैन होला, अलि अगाडि नै निकालेको हो। यो नपढिकन मजदुरका विषयमा, मजदुरका अधिकारका विषयमा, मजदुरको सम्मान कतिसम्म गर्नुपर्ने हो र मजदुर सबै नागरिक बराबरी हो कि होइन भन्ने कुरालाई पनि यसले राम्ररी व्याख्या गरेको छ। हाम्रो समाजमा मजदुर भन्ने बित्तिकै तेस्रो दर्जाको नागरिक ठानिन्छ। त्यो अत्यन्त गलत तर्क हो, त्यो होइन। बराबरीको हिस्सेदार हो, उसको अधिकार अझ सम्मानित हुन्छ, किनभने ऊ सङ्गठित वर्ग हो, सङ्गठित मजदुर हो। त्यस कारणले त्यसरी नै यहाँहरूले बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। यति भन्दै म कविता सुरु गर्न सक्दछु। र मजदुर आन्दोलनलाई 3-8 को आन्दोलन पनि भन्छन्। 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने, 8 घन्टा बढी काम गरे बापत अनिवार्य रूपमा ओभर टाइम दिनुपर्ने वर्ग हो मजदुर वर्ग। त्यस कारणबाट यसरी बुझ्दै मैले यो चिया बगानभित्रको दुरावस्थालाई अलिकति खोतल्ने प्रयत्न गरेको छु। सङ्गठित हुनको लागि अलिकति अपिल गरेको कविता यहाँ प्रस्तुत गर्न गइराखेको छु। कविता यस प्रकार रहेको छ। अल्झियो जिन्दगी चियाको बुट्टामा, जय कार्की। ठुलो चुम्बकीय शक्तिले झैँ तानिरह्यो चियाको बुट्यानले हाम्रो जिन्दगानीलाई। धेरैलाई महाधनाढ्य बनायो यसले, धेरैलाई बनायो खुङ्खार बगान मालिक। तिनीहरू सबै फेरिए र बने शासक, तिनीहरू सबै फेरिए र बने हाम्रो शासक, बने हाम्रा पौरख र पसिनाले, बने शासक हाम्रै पाखुराको पसिनाले, बने शासक हाम्रै पसिनाको, हाम्रै पाखुरीको पसिनाले। कहिल्यै फेरिएन मजदुरको जिन्दगानी, कहिल्यै फेरिएन मजदुरको जिन्दगानी। दुरावस्था हटाई सुदिन ल्याउने कसरी, दुरावस्था हटाई सुदिन ल्याउने कसरी, साथी सुदिन ल्याउने कसरी। गन्थन मन्थन सुरु गरौँ जिन्दगीमा लागेको लोड सेडिङ हटाउन, गन्थन मन्थन सुरु गरौँ जिन्दगीमा लागेको लोड सेडिङ हटाउन, जिन्दगीमा लागेको लोड सेडिङ हटाउन जुर्मुराउनुपर्छ, जिन्दगीमा लागेको लोड सेडिङ हटाउन जुर्मुराउनुपर्छ। क्रान्तिकारी विचारलाई मन मस्तिष्कमा हुर्काउनु पर्दछ, क्रान्तिकारी विचारलाई मन मस्तिष्कमा हुर्काउनु पर्दछ। अन्त कतै नसोचौँ अर्को विकल्प, मिलिजुली खोजौँ यसको खरो औषधि, मिलिजुली खोजौँ यसको खरो औषधि। फुट फुटमा सुरक्षित छैन हाम्रो जिन्दगी, फुट फुटमा सुरक्षित छैन हाम्रो जिन्दगी। गुट गुटमा रम्ने होइन मजदुरको जिन्दगी, गुट गुटमा रम्ने होइन मजदुरको जिन्दगी। जुट जुटमा मात्र सप्रिनेछ हाम्रो जिन्दगी, जुट जुटमा मात्र सप्रिनेछ हाम्रो जिन्दगी। मालिक सप्रन्छ फुल्छ फल्छ त्यही बगानमा, मालिक सप्रन्छ फुल्छ फल्छ त्यही बगानमा, उसको भाग्य चम्किन्छ त्यही चियाबारीमा। तिमी हामी भने गल्दै जान्छौँ, तिमी हामी भने गल्दै जान्छौँ, मर्दै जान्छौँ, मर्दै जान्छौँ यही बगानमा। यो कुप्रथा फेर्न कम्मर कसौँ साथी, सुदिन ल्याउन यो जीवनमा, सुदिन ल्याउन यो जीवनमा, सुदिन ल्याउन यो जीवनमा कम्मर कसौँ साथी, कम्मर कसौँ साथी, कम्मर कसौँ। धन्यवाद।